ओइ उसलाई लखट न।
ए मैले उसलाई लखटेर गेम जित्न खाने?
लहेट लहेट, तिमीहरू सबैले लहेट पनि गेम खाने मैले हो।
एस खाइस् तैँले 7-7 गेम हारेर बल्ल एक गेम जिते। पैसा निकाल केटा, पैसा पैसा
ने
पैसा खै पैसा।
के को पैसा? अस्ति तैँले दिन बाँकी थियो नि, त्यसैमा फच्चे गर्दै।
यस्तो पाराले के प्रगति होला?
हेर ठिकै, हामीले भने मानिस भने पैसा कुनै कमी नै हुँदैन, महिनाको 60-65 हजार कमाउँछस् होइन त अर्थे?
ए अँ, अनि तैँले त्यो पैसा च्याप्प समाउनलाई साउदी जानुपर्छ, बुझिस्?
साँच्चै हो र? 60-65 हजारै हुन्छ र? अनि त्यहाँ जानलाई चाहिँ कति पैसा लाग्छ नि?
त्यस्तो धेरै लाग्दैन, 1 लाख त हो नि। अहिलेको जमानामा 1 लाख त के हो र?
हो र? यदि यो कुरा साँचो हो भने म चाहिँ जान तयार छु।
ल ठिक छ भाइ। ओइ ठिकै, के छ तेरो विचार?
म पनि विचार गर्दैछु, तर पनि यति ठुला र विश्वासिला मेन पावर हुँदाहुँदै दलालहरूको हातबाट कसरी जाउँ भनेर विचार गरिरहेको छु। तिमीहरूको कुरा घाममा सुकाइदे, मलाई भोक लाग्यो, म चाहिँ गएँ।
गए जा न त, राम्रो कुरा के को सुन्थ्यो र यसले?
त्यही त भने,
मेरो पनि मुड चेन्ज भयो, म नि हिँडेँ।
आजको राशिफल ठिक छैन।
त्यही भएर त आफ्नो अनुहार बिहान बिहान ऐनामा नहेर भनेको।
हस् हस् हुन्छ, हस्। खाना पस्की पस्की बोरी भोक लाग्यो। होइन के भयो तँलाई? पुरै खस्रो भ्याएको त फुले झैँ फुलेर बसेको छेस्। छिटो पस्किन भनेको भोक लागिसक्यो यहाँ।
पस्किनलाई त पकाएको हुनु पर्यो नि, पकाउनलाई चामल हुनु पर्यो। चामल किन्ने पैसा दिएको छौ तिमीले?
अब के गर्छस् त साइली, मैले कोसिसै नगरेको त होइन नि। कुरै नबुझी दलाललाई पैसा दियो, दलालले पैसा मात्रै उडायो, मलाई उडाएन।
तिम्रै बुद्धिले काम नगरेको त हो नि। ओ तिम्रो भाइलाई हेर त, कस्तो राम्रो मेन पावर समातेर विदेश उडे। विदेशबाट खुइ खुइ पैसा पठाएर उसका बुढीहरूलाई हेर त, केही कामै नपरे पनि गरगहना लगाएर सजेर मलाई देखाउन आउँछन्। आफ्नो त गरगहनाको कुरै छोडिदिउँ, लिपस्टिक लाउनेसम्म पैसा छैन। म त सधैँ रोएकी थिएँ, अब यो घरमा मुसाको पनि रुने दिन आउँदैछ।
ल ल साइली, अब नरिसा, अबको 4 दिनपछि मेरो उडान छ। यो कुरा हुने हो कि नहुने भनेर मैले तँलाई नसुनाएको। अघि भर्खर फोन आएको थियो, अबको 4 दिनपछि मेरो फ्लाइट हुन्छ रे।
आहा हो र, हाम्रो पनि अब खुसीका दिन आउँछन् कि क्या हो?
नमस्कार, कता हिँड्नुभयो एक्लै दाइ?
कता हुनुहुन्छ? त्यहाँ पर जनकेको घरसम्म जानु लागेको। बिचरा जनकेको श्रीमती पनि पहिलो गइछ। 3 महिना मात्रै भयो भन्थे विदेश गएको, यता श्रीमती चाहिँ पहिलो गइछ। बिचरा जनकी म जस्तै अभागी रहेछ।
त्यही त एक्लै दाइ, हाम्रो समाज कताबाट कता जाँदैछ। त्यही श्रीमती र छोराछोरीलाई सुख दिन भनेर 50 डिग्रीको तातो गर्मीमा पसिना बगाउँछन् हाम्रा नेपाली दाजुभाइ। यता श्रीमतीहरू भने बुढाले परिश्रम गरेर पठाएको पैसाको वास्तै नगरिकन मोज बस्ती गर्दै अर्कै पुरुषसँग नाता गाँस्न पुग्छ।
हो नि सर, हो। सबै कुरा थाहा भएर पनि केही गर्नै नसकिने रहेछ।
हो दाइ, जबसम्म यो देशमा सरकारले ठुला ठुला कल कारखाना खोलेर स्वदेशमै नेपालका युवा युवतीलाई रोजगारको व्यवस्था गर्दैन नि, तबसम्म यो समस्या कहिल्यै समाधान हुँदैन।
कुनै दिन होला नि भनेर मन बुझाउनु बाहेक अरू उपाय के नै छ र सर? ल ल सर, आफू त एक्लो मान्छे, फर्केर घरमा फेरि खाना बनाउनु छ। हस् त नमस्कार।
हस् त, भरे म पनि घुम्दै घुम्दै त्यतै पुग्छु है त। हस् ल नमस्कार।
हजुरको फोन आएछ,
कसको फोन?
खै टिकट भन्नेको छ।
छिटो ले, नउठाइकन ले नि। हेलो, के अरे कि? भित्र जा। भन भन, भित्र जा भनेको के सुने कि अर्का फोन? भन भन, भित्र जा भनेको छिटो। भन भन।
घरमै बस्दा पनि विदेश जा जा भनिस्, अहिले फेरि हिँड्ने बेलामा किन रोयो कि?
जे जस्तो भए पनि आफ्नो लोग्ने टाढा हुन लाग्दा मन त रोइहाल्दो रहेछ नि।
ल ल भयो, अब नरौ।
मेरो हिँड्ने बेला भयो, हिँड्ने बेला हाँसेर बिदा गर त। अनि म तिम्रो हाँसो सम्झिँदै 2-4वटा वर्ष त बिताइहाल्छु नि। अनि म पैसा कमाएर आउँछु, त्यसपछि झगडा गर्दै बाँचौँला नि, हुन्न?
हुन्छ जानुस्, तर पुग्ने बित्तिकै फोन गर्नुहोस् है।
ओ टिमुरे कहाँ हिँडेको?
कता हुनु नि, आफ्नो त कामै गाउँका युवा युवतीलाई खाडी पठाउने हो। त्यहाँ गोपालेको छोरी पनि विदेश जान्छु भन्दै रहेछ, त्यही भएर गोपालेको घरसम्म हिँडेको।
ए
अनि त चाहिँ कता हिँडेको नि?
कता हुनु नि, त्यही टिकेको घरमा हिँडेको नि। ओइ सुन त, त्यो टिके त नि राम्रो ठाउँमा परेछ नि, अस्ति मात्रै विदेश गएको, हिजो 2 लाख रुपियाँ पठाएछ। त्यही भएर त्यही टिकेको घरमा टिकेको बुढीलाई चारो हाल्न हिँडेको नि।
ए हो र, अझ त्यसले मैले भने ठाउँमा गएको भए त्योभन्दा बढी पठाउँथ्यो।
त्यही त, तैँले त्यो पल्लो गाउँको सुन्दरलाई अस्ति विदेश पठाएको थिइस् नि, रोएर भिडियो हालेको थिए अरे फेसबुकमा,
हो र?
बचाऊ बचाऊ भनेर। अलिक बचेर हिँड है केटा।
ल ल जा जा, वैदेशिक रोजगारमा जानेका बुढीहरू सबै तेरा हुने भइहाले। बरु बचेर हिँड, तेरो बुढीले थाहा पाइ भने तेरो दशा सुरु हुन्छ फेरि।
कसरी थाहा हुन्छ त्यो लाठीलाई, कसले भन्छ र थाहा हुन्छ। जा ठुलो कुरा जा।
छोरी के गरिरह? खाना पाक्यो?
ए बुवा, पाक्यो पाक्यो। अनि बुवा तपाईँ त बिहानै हिँड्नु भएको, कहाँ पुगेर आउनु भएको बुवा?
कहाँ हुनु नि, बारीको काउली टिपेर बेच्ने बेला भयो। बजार भाउ के छ भनेर बुझ्न गएको थिएँ। काउलीको भाउ छैन छोरी। आफ्नै मल बिउ मेहनत गरेर 20 रुपियाँ किलो परिसक्यो। बजारमा भाउ भने 7 रुपियाँ केजी छ छोरी।
हो भने हामी मरिमरि दुःख गर्छौँ, फाइदा चाहिँ त्यो बिचौलिया दलालहरूले खान्छन्। यो सरकारको नीति नै राम्रो छैन, त्यही भएर यो देशका युवाहरू सबै विदेश ताक्छन्। बरु बुवा म पनि विदेशतिरै जानु पर्ला जस्तो छ बुवा।
ठिक भनिस् कान्छी तैँले, यो देशमा जति दुःख गरे पनि पैसा कमाइ हुने होइन।
ए टिमुरे, कता हिँडिस् त?
मैले बोलाएको बुवा, टिमुरे दाइले मान्छे विदेश पठाउने काम गर्नुहुन्छ अरे, त्यसैले बुझ्नु बोलाएको।
हो त गोपाल दाई, अहिलेसम्म मैले विदेश पठाएका मान्छेले कुनै दुःख पाएका छैनन्।
हो गोपाल दाइ, यो टिमुरेले पठाएको पल्लो गाउँको सुन्तली रुँदै रुँदै फेसबुकमा लाइभ भिडियो हालेकी छे। तँ साले टिमुरे कति दिनसम्म यो गाउँको सोझा सादा मान्छेलाई ठग्छस्?
ए मैले कुरा बुझेँ, त यहाँबाट खुर्को गइहाल त, गइहाल।
हेलो,
हजुर कहाँ हो?
म कहाँ आउनु नि, तिम्रै मनमा आँखा चिम्लेर हेर त।
नजिस्किनुहोस् न, बरु अस्ति तपाईँले लानुभएको थियो नि त्यो 50,000, त्यो मलाई चाहियो कि।
हो र, चाहिएकै हो त, म दिइहाल्छु नि। म स्वयं तिम्रो हुनेवाला छु, पैसा के कुरा गर्छु डार्लिङ। बरु अस्ति त्यो भेटेको ठाउँमा नि पर्सि भेटौँ न है। कस्तो मिलेको जिउडाल हो कि, तर पिर नगर अर्थे, यो तेरै हुनेवाली छ।
कति फास्ट आउनु भएछ, म अलिकति लेट भएँ, सरी ल।
केही छैन केही छैन।
कति हतार गर्नुभएको? हतारको फल नमिठो हुन्छ के।
ए हो, ल ल ल, I love you darling.
छि, यसरी त जसले पनि प्रपोज गर्छ नि। म एउटा कुरा भन्छु, मान्नुहुन्छ?
भन न, दसैँबाट भन न, म मानिहाल्छु नि।
आँखा चिम्लेर घुँडा टेकेर मलाई प्रपोज गर्नुहोस् न।
ए हो, ल ल ल ल। त यहाँ कहाँबाट आइस् त यहाँ?
उहाँ कहाँबाट आउनुभयो भने नि उता हेर्नुहोस्।
यो मान्छेमाथि मलाई पहिलादेखि शङ्का थियो, आज आएर थाहा भयो। पख तिमीलाई म अहिले नै दाइलाई फोन गरेर बोलाउँछु, अनि तिम्रो करङको हड्डी सबै गन्न लाउँछु।
हो बहिनी, यसलाई छोड्नुहुन्न। यस्तै गलत सोच भएका मान्छेहरूले गर्दा म जस्तो वैदेशिक रोजगारमा गएर आएको व्यक्तिहरूको घरबार तहसनहस बनाएको छ।
र आज यसको नियतको बारेमा मैले थाहा नपाएको भए यसले टिकेको घर पनि बिगार्नेवाला थियो। अनि यो बहिनीको पैसा खुर्क दिन्छस् कि तँलाई म मामा घर जाने बाटो देखाउँ? हँ? र अर्को कुरा सुन, आजबाट आइन्दा कुनै पनि वैदेशिक रोजगारमा जानेको श्रीमतीमाथि आँखा लगाइस् भने तेरो आँखाको गुच्चा खेल्ने प्रबन्ध म मिलाउँछु, बुझिस्?
हो, छोड्नुहुन्न यसलाई।
हो, छोड्नुहुन्न, हो, छोड्नुहुन्न।
हो, छोड्नुहुन्न।